खाम्रिमो, टाशी देलेक, नमस्कार। आज हामी सिक्किम लेप्चा एसोसिएसनका मेम्बर्सहरू यहाँ तपाईँहरू सामु उपस्थित भएको छौँ। र म फर्स्ट अफ अल हामी इन्ट्रोडक्सन गर्न चाहन्छु। र यहाँ बिचमा हुनुहुन्छ हाम्रो सिक्किम लेप्चा एसोसिएसन रेन्जोङ मोदुजी रङ तार्जुङको प्रेसिडेन्ट रेन छेवाङ नोर्बु लेप्चा। साथै उहाँ प्रिमिटिभ ट्राइब वेलफेयर बोर्डका चेयरम्यान पनि हुनुहुन्छ। र मेरो छेउमा हुनुहुन्छ रेन नामग्याल लेप्चा, भाइस प्रेसिडेन्ट, रेन्जोङ मोदुजी रङ तार्जुङ सिक्किम लेप्चा एसोसिएसन। त्यसरी नै सुमन लेप्चा, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ आरएमआरटीका। र त्यसरी नै हाम्रो कर्मा पिन्चो लेप्चा, उहाँ पनि आरएमआरटीका मेम्बर हुनुहुन्छ। र म चाहिँ ओङ्देन छिरिङ लेप्चा, प्रेसिडेन्ट, सिक्किम लेप्चा युथ एसोसिएसन। र आज हामी यहाँ एउटा तपाईँहरूको अगाडि प्रेस वार्ता किन लिएर आएको भन्दा चाहिँ भर्खरैको है, अब एउटा जल्दो बल्दो एउटा टपिक है, त्यसमा चाहिँ अब कतिवटा चिजहरू हामीले हेऱ्यौँ थ्रु सोसियल मिडिया है। अब सोसियल मिडियामा कतिवटा चिजहरू हामीले सुन्न पायौँ, देख्न पायौँ। र एसोसिएसनले पनि के गर्दैछ भनेर भन्दा चाहिँ अब कतिवटा कुरा हामी गरिरहेको छौँ है, भित्रभित्र गरिरहेको छौँ। तर पनि आज हाम्रा प्रेसिडेन्ट रेनलाई एक दुईवटा कुरा राखिदिनुहोस् भने म यहाँ स्वीकार गर्न चाहन्छु।
र तपाईँहरू मिडियाका साथीहरू सबैलाई नमस्कार। र त्यसरी नै तपाईँहरूको समक्ष हामी सिक्किम लेप्चा एसोसिएसन केही कुराहरू लिएर यहाँ हामी आएका छौँ। र विशेष गरी जुन चाहिँ अहिले हालैमै जुन चाहिँ सोसल मिडियाको मार्फतबाट जुन चाहिँ चलिरहेको कुरो, जुन चाहिँ हाम्रो लेप्चा समुदायले लाउँदै गर्ने एउटा थोक्रा, जुन चाहिँ हाम्रो एउटा ट्रेडिसनल हाम्रो ड्रेस भनिन्छ र यसकै विषयमा धेरै कुराहरू यो तपाईँको सामाजिक सञ्जालमा चलेर आएको छ। यसमा तपाईँको हाम्रो लेप्चा समुदायको थोक्रा लुगालाई मिसयुज गर्यो भनेर धेरैको है तपाईँको सोसल मिडियामा धेरैले बोलेको तपाईँ सबैले थाहा भएकै कुरो हो। र यसै विषयमा अब हामी एउटा सिक्किम लेप्चा एसोसिएसनको हाम्रो जिम्मेवारी चाहिँ अब के भनिन्छ भन्दाखेरि अब हामीले जुन चाहिँ सोसल मिडियामा जति पनि जुन चाहिँ यो कुराहरू आएका छन् र यो कुरोलाई हामी धेरै कुरोलाई हामी हेरेर बुझेर मात्रै हामी यो तपाईँहरूको यो हामी मिडियामा आउनु हामी सक्छौँ। र यसमा विशेष गरी हाम्रो लेप्चा समुदायबाट विशेष गरी हाम्रा धेरै यङ यङ भाइ बहिनीहरूबाट धेरै कुराहरू यो सामाजिक सञ्जालमा यो आएको छ कुराहरू। र यसमा यो कुरोलाई हामी एसोसिएसनले सुनेर हेरेर हामी यो कुरोलाई हामी बुझेर हामी यो कसरी के गर्नुपर्ने कुरोहरू लिएर हामी है अगाडि सरेर आएको छौँ। र जबकि त्यो सोसल मिडियामा यो कुराहरू फैलिँदै आउँदाखेरि र हामी एसोसिएसनको जिम्मेवारी बनिन्छ, हामीले यो कसरी भएछ र यो कुरो कहाँबाट है मिस्टेक भएछ, कहाँबाट कमी कमजोरी भएको रहेछ भन्ने कुराहरू अब हामीले हेर्नुपर्ने हुन्छ। र त्यसरी नै र यो कुरो सोसल मिडियामा आउँदाखेरि हामी एसोसिएसनले चाहिँ अब यो जुन चाहिँ है तपाईँको मिस इन्डियाको जुन चाहिँ यो जुन चाहिँ कन्टेस्टमा जुन चाहिँ यो कुराहरू आएको छ कि लेप्चा समुदायको यो थोक्रा लुगालाई मिसयुज गर्यो भनेर, र यो कुरोलाई अब हामीले खोजी र हामीले यता सोधपुछ गरी हेर्दाखेरि अब हाम्रो सिक्किमबाट नै हाम्रो है त्यसमा एउटा रिप्रेजेन्ट गरेर जानुहुने हाम्रा दिकिला बहिनी र उहाँ सँगसँगै उहाँको टोली, उहाँको टिम, यहाँ अफिसियली उहाँको जुन चाहिँ तपाईँको सिक्किम ग्लोबल वर्ल्ड्स त्यो उहाँको टिम रहेछ र उहाँको टिमबाट नै तपाईँको यो कुरोहरू जम्मै भएको रहेछ।
र हामीले त्यसरी नै उहाँहरूको कन्ट्याक्ट नम्बरहरू हामीले है हामीले मागे, खोजेँ, उहाँलाई हामी सोधपुछ गरेँ र त्यो समयमा उहाँहरू उतै उडिसामा हुनुहुँदो रहेछ। र त्यतिखेर अब यो कुरो यहाँ है एउटा सोसल मिडियामा यस्तो कुराहरू पुरै है आएको छ, एउटा तपाईँको हाम्रो लेप्चा समुदायबाट यो हाम्रो लेप्चा थोकरालाई मिसयुज गरिदियो भन्ने कुराहरू। र यो कुरोलाई हामीले उहाँहरूसँग हामी एसोसिएसनले यो कसरी भएको के हो भन्ने कुराहरू हामी उहाँलाई राखेँ। राख्दाखेरि उहाँहरूको त्यो टिमबाट उहाँहरूको एउटा मिस्टर डेभिड राई COI हुनुहुँदो रहेछ। र उहाँसँग हामी कुरा गर्दाखेरि उहाँले भन्यो, अब यो कुरो जुन चाहिँ अब हामीले पनि देखेँ, हेरेँ, यो सोसल मिडियामा यो कुरो धेरै है एउटा चलेर आएको रहेछ। र यसमा अब हामी जुन चाहिँ उहाँले जुन चाहिँ भन्नुहुँदै थियो कि हामीले जानी जानी हाम्रोबाट अब हामीले गल्ती गरेको चाहिँ त होइन भन्ने उहाँले भन्नुहुँदै थियो। अन्त त्यहाँदेखि उहाँले भन्यो, अब हाम्रोबाट अब है नजानी अब हामीले सायद गल्ती गरेको भएको खण्डमा अब यो गल्ती भएको छ र यसमा हामी माफी माग्नु हामी तयार छु भनी उहाँले भन्नुभयो। र त्यसरी नै अब हामीले भन्यो, त्यसो भए ठिकै छ, तपाईँले एउटा है तपाईँले यसमा एउटा माफी माग्ने है, तपाईँले एउटा एपोलोजी लेटर तपाईँले लेख्नुहोस् र त्यसरी नै तपाईँले एउटा है भिडियो तपाईँको रेकर्डिङ भिडियो मार्फतबाट पनि तपाईँले माफी माग्नुहोस्। र त्यसरी गर्दाखेरि अब हामी है एसोसिएसनको तर्फबाट हामी हाम्रो समाजलाई हामी सम्झाउन सक्छौँ यो कुरोहरू भन्ने हामी कुरा राखेँ। र त्यसरी नै उहाँहरूले त्यसरी नै जुन चाहिँ अब उहाँहरूको टिमबाट त्यसरी नै अब माफी माग्दै उहाँले जुन चाहिँ यो सोसल मिडियामा उहाँले है जुन चाहिँ इन रिटर्नमा पनि उहाँले लेखेर है दिनुभएको छ। र त्यसरी नै उहाँले एउटा भिडियो गरेर पनि उहाँले माफी मागेको छ। र त्यसमा अब विशेष गरी अब हामी चाहिँ तपाईँको यो कुरोलाई चाहिँ अब यहाँ के भन्न चाहन्छु भने अब यो एउटा स्टेटको एउटा है एउटा रिप्रेजेन्ट गरेर उहाँहरू जानुभएको छ। तर अब यसमा अब हामी अब एउटा सिक्किमको एउटा है एउटा प्रतिनिधि भएर गएको उहाँले यसरी जितेर आएकोमा हामी सबै एक प्रकार हामी खुसी नै छौँ, एकदम हामी खुसी नै छौँ। तर यसमा अब हामी चाहिँ अब अहिले चाहिँ अब तपाईँको के भन्न चाहन्छु भन्दाखेरि अब जति पनि त्यसमा तपाईँको उहाँले त्यो मागे, तरै पनि बादमा हाम्रो धेरैजनाले फेरि कमेन्ट्स गर्नु थाल्यो, होइन त्यो चाहिँ अब त उहाँको टिम COI उहाँले मात्रै मागेर हुँदैन र जसले चाहिँ यो लुगा लगाएको छ र जसले चाहिँ त्यो लुगा लगाएको छ उहाँ आफैले उहाँले माग्नुपर्छ भन्ने कुरा पनि आयो। र त्यो कुरो पनि हामी उहाँहरूसँग फेरि हामी एसोसिएसनले कुरा राखेँ। राख्दाखेरि फेरि त्यसरी नै अब तपाईँको हिजोको दिन मात्रै हो यो हाम्रो जुन चाहिँ अब यहाँबाट अब रिप्रेजेन्ट गरेर सिक्किम स्टेटबाट जानुहुने हाम्रा मिस दिकिला शेर्पाले आफ्नो है आफ्नो तर्फबाट पनि उहाँले एकदमै है भिडियो गरेर उहाँले एकदमै माफी मागेको छ। र यसै कारणले गर्दाखेरि अब म आज जति पनि हाम्रा सिक्किमभित्र बस्नुभएका हाम्रो जति पनि हाम्रा लेप्चा समुदायमा रहेको सबैलाई हामी एसोसिएसनको तर्फबाट हामी यो तपाईँको मिडियाको है मार्फतबाट यही भन्न चाहन्छु कि अब यो कुरोलाई चाहिँ तपाईँले है अब यतिमै हामीले है राखिदिनुहोस् भन्ने म सबैले जुन चाहिँ अब चाहिँ सोसल यो मिडियातिर नलाइदियोस् भन्ने हामी भन्न चाहन्छु। र हामी एसोसिएसन तर्फबाट हामी सारा सिक्किमको लेप्चा समुदायको तर्फबाट हामी एकपल्ट अब उहाँलाई है उहाँले पनि भन्नुभएको छ कि भविष्यमा हामी फेरि यस्तो गल्तीहरू गर्ने छैन भनी उहाँले त्यो पनि भन्नुभएको छ। र त्यसले गर्दाखेरि अब एकपल्ट हाम्रो एसोसिएसन अन्त हामी सारा सिक्किमको लेप्चा समुदायको तर्फबाट हामी एकदमै उहाँलाई माफी दिन चाहन्छु भन्ने है। र त्यसै कारणले गर्दाखेरि हाम्रो जति पनि सिक्किम वरिपरि छरेर बस्नुभएका हाम्रा जम्मै लेप्चा समुदाय, विशेष गरी हाम्रा यङ यङ भाइ बहिनीहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले अब चाहिँ तपाईँले यही फर्दर तपाईँले यो जुन चाहिँ सोसल मिडियातिर यो इस्युमा कुरा नलाइदियोस् भन्ने है, एकपल्ट अब हामीले एकदमै उहाँलाई अब हामीले माफ गरिदिइसकेको छ भनी म भन्न चाहन्छु, दिनुपर्छ भन्ने म चाहन्छु। र त्यसरी नै अब यो जुन चाहिँ अब हाम्रो सिक्किमबाट उहाँ एउटा रिप्रेजेन्ट गरेर उहाँले जुन चाहिँ है यो एउटा किताब जित्नु भएको छ, एउटा मिस इन्डिया है, यो एउटा उहाँले नर्थ इस्टबाट जित्नु भएको छ। र त्यसमा हामी सारा सिक्किमको लेप्चा समुदायको तर्फबाट अथवा हामी सिक्किम लेप्चा एसोसिएसनको तर्फबाट हामी उहाँलाई है यो दश औँली झोरी धेरै धेरै बधाई हामी टक्राउन चाहन्छौँ है। र त्यसरी नै अन्तमा म आफ्नो लेप्चा समुदायलाई यही लेप्चा भाषामा भन्न चाहन्छु। र सरौङ कैसा छोफ्लीका जुङा इबु कैसा अबुमु सङ अनुम अनौ इङ सङ गन्नला ग सरौङ सङतेत कैसा अरे दमद्याम थोक्रो प्लोङका ग हुइना अजेमना कैसा रे थोक्रो रे करे हुइना रे युज ममात पु सा अरिङ प्लोङका कैना अग्याम अरिङ जङ सोसल मिडियाका nguntong pu nimbu senla ala सरौङ रे ना फिल्ड kayu गन्नला ala tom ka हुइनला कैसा है अरे आक्योल मारात मसन रे अलङ हुइना अलङ माफ उल्लेङ सरे अलङ कैनला तोम काटे हुइम रे अलङ alo mana माफ बिना रे kayu alara na phil re kayu गन्नला अरे सा अरिङ प्लोङ करे मपिमना kayu ngankat na sana go गन्ला का go bilom labdon siusho। र जुन चाहिँ अघि मैले भन्दै जाँदाखेरि अब जुन चाहिँ यो थोक्रोको विषयमा, यो थोक्रोलाई जुन चाहिँ यो हामीले लाउँदै गर्ने थोक्रो हो, यो लेप्चा हाम्रो केटाहरूले लाउँछ। र यो थोक्रोको विषयमा यो जुन चाहिँ अब यो आजै मात्रै हामीले सिक्किम सरकार हाम्रा चिफ सेक्रेटरी अनि हाम्रो होम सेक्रेटरीलाई पनि हामीले इन रिटर्नमा हामी लेप्चा एसोसिएसनले लेखेर चढाएको छौँ कि यो जुन चाहिँ अब भविष्यमा यसरी हाम्रो है ट्रेडिसनल ड्रेसहरूलाई यसरी मिसयुज नहोस् है भन्ने हामीले है। र यसमा चाहिँ अब सरकारबाट पनि एउटा नोटिफिकेसन एउटा निकालिदिनुपर्छ भनी हामी सरकार समक्ष हामीले लेखेर चढाएको छ। र यसमा अब सरकारले पनि अघि हाम्रो चिफ सेक्रेटरी अनि सेक्रेटरी होम डिपार्टमेन्टको सेक्रेटरीहरूले पनि धेरै है यो कुरोमा हामीलाई तपाईँको एकदमै भविष्यमा उहाँले यो गर्छु भनी उहाँले यो भन्नुभएको छ। र यो चाहिँ हामीले लेखेर चढाएको छ आज है। यो तपाईँलाई हामी यो लेखेर चढाएको हामी तपाईँलाई यहाँ देखाउन चाहन्छौँ। र त्यसरी नै अब जुन चाहिँ हामी सिक्किम लेप्चा एसोसिएसनको तर्फबाट हाम्रो जति पनि लेप्चा समुदायमा रहेको तपाईँहरू सबैले थाहा हुनुपर्छ। र यो हाम्रो लेप्चा थोक्रोलाई हामी लेप्चा समुदायको तर्फ एसोसिएसनको तर्फबाट हामीले यसलाई एउटा GI tag हामीले पाउनुपर्छ भनेर हामीले यो एउटा प्रपोजल पनि हामीले चलाइसकेको छ। यो एउटा अहिले अन्डर प्रोसेसमा चलिरहेको छ र यो कुरोलाई हामी एसोसिएसनको तर्फबाट पनि हामी काम गरिरहेको छौँ म भन्न चाहन्छु। र अन्तमा तपाईँहरू जति पनि है तपाईँहरू यो हाम्रो जुन चाहिँ सोसल मिडियाको तर्फबाट है त माध्यमबाट हामी कुरा राखेको तपाईँले हेर्नुहुँदैछ र तपाईँहरू सबैलाई है दश औँली झोरी म यहाँबाट आफ्नो कुरोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। आचुले।